गाडीहरू धेरै कुदाएर हेरिसक्यो, नेपालमा कति हो कति आएको आइछ, अनि कहिलेकाहीँ मात्रै आउँछ कि त्यो आफैलाई पनि कुदाउँदाखेरि पनि रमाइलो लाग्ने खालको, गाडीको भिडियो बनाउन नि रमाइलो लाग्ने खालको हो। आज मसँग एउटा त्यस्तै गाडी छ कि यो चाहिँ हो हुन्डाईको आयोनिक 9। अनि यो गाडी कुदाउनलाई, यो गाडीको भिडियो बनाउनलाई यति रमाइलो लागिरहेको छ नि, यसमा रहेको फिचरहरू, यसमा रहेको यो जुन किसिमको ह्यान्डलिङ छ, जुन लेभलको यो गाडी छ, जत्रो साइज छ, यो मलाई चाहिँ एकदम रमाइलो लागेको छ कि यसको यो साइजहरू, यसको यो फिचरहरूले गर्दा। आज म तपाईँहरूलाई देखाउँछु कि यो गाडी चाहिँ वर्थ it छ कि छैन, झन्डै 2 करोडको प्राइसमा यो गाडी वर्थ it छ कि छैन, अनि 2 करोडको प्राइस जस्टिफाई गर्नको लागि यो गाडीमा के के चाहिँ रहेछ म त्यो पनि सेयर गर्छु है। अनि त्यो हेरिसकेपछि चाहिँ okay, I will pay 2 crore for this car भने जस्तो लाग्छ है तपाईँहरूलाई। मैले यो भिडियो बनाइन्जेलसम्ममा यो गाडी लन्च भएको छैन, अनि यसको प्राइस के कति हुन्छ त्यो पनि आइपुगेको छैन। जे होस् झन्डै 2 करोडको हाराहारीमा चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ यो गाडीको प्राइस। अब सुरुमा चाहिँ यसको हेडलाइटबाट हेरौँ है। मैले यसलाई राति कुदाएको थिएँ होइन, अनि बल्ल नोटिस भयो के म्याट्रिक्स एलइडी हेडल्याम्प रहेछ यसमा। त्यो भनेको चाहिँ के हो भनेदेखि अगाडिबाट तपाईँको इन्कमिङ जुन ट्राफिक आइरहेको हुन्छ, तपाईँहरूले हेडलाइट बालेर हिँड्नु भएको छ, अटोमा छ त्यो हेडलाइट भने ठ्याक्क त्यो जहाँनिर गाडी छ त्यो पार्ट मात्रै यसले डिम गराइदिन्छ कि अरू सबै हेडलाइट बलिरहेको हुन्छ, पार्ट पार्ट मात्रै डिम गराइदिन्छ कि यसको यो हेडलाइटले। अनि टर्निङ लिँदाखेरि हल्का हेडलाइट पनि मुभ हानिदिन्छ क्या, त्यस्तो सही तपाईँहरूको यसको अगाडिको हेडलाइटै पाउनुहुन्छ यसमा। अनि अगाडिपट्टिको लुक्स, यसको डिजाइन हेर्नु न यहाँनिर कस्तो दामी चाहिँ छ त, पिक्सेल डिजाइन छ सबैतिर। यहाँनिर हेर्नु न सानो सानो पिक्सेलहरू छ। यो माथिपट्टिको तपाईँको डिआरएल भयो भने यो वारदेखि पारसम्म सबै बल्छ है। अनि साइड लाइट पनि तपाईँहरूको यहीँनिरै बल्छ यही डिआरएलमै। अनि तलपट्टि यसको हेडलाइट भयो, यहाँनिर यो प्लास्टिक भित्रपट्टि, यहाँ भित्र पनि पिक्सल डिजाइन छ कि यहाँनिर अहिले जस देखिएन यो, सो स्याड, मैले अहिले मजाले देखाउन सकिनँ। अनि यसको अगाडिपट्टि तपाईँहरूले रेडार पनि पाउनुहुन्छ, यसमा एडास फिचरहरूदेखि लिएर एभ्रिथिङ छ। तलपट्टि यसको एक्टिभ फ्ल्याप पनि छ, यहाँनिर भङ्ग खुलेको जुन देख्दै हुनुहुन्छ हो, यो चाहिँ गाडी लक गरेको बेला यो अफ पनि हुन्छ है। अहिले चाहिँ गाडी अनलकै छ अनि एसी चलिरहेछ भित्र, त्यो भएर चाहिँ त्यो खुलिरहेको छ, अनि नभए त्यो बन्द भएर बस्छ। गाडीको साइज हेर्नु न, my God, यो झन्डै 5 मिटरभन्दा लामो यो गाडी छ क्या। अनि म तपाईँहरूलाई यसको ओभरअल साइजको चाहिँ यता स्क्रिनमा हालिदिन्छु, त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ है। अनि प्रोपोर्सन हेर्नु न कस्तो मजाको छ त गाडी, आम्मा। अब यो भिडियोमा सायद तपाईँहरूले नोटिस गर्नुभयो कि भएन, यो गाडी निकै नै म्यासिभ छ है। तपाईँहरूले पर्सनल लाइफमै देख्नुभयो भने चाहिँ धेरै नै म्यासिभ छ यो गाडी। अनि यसको अगाडिको will size हेर्नुभयो भने 20 इन्चको रिम छ अहिले यसमा। यसमा चाहिँ 19, 20 अनि 21 गरेर 3वटा अप्सन आउँछ। जस नेपालमा आएकोमा चाहिँ 20 पाउनुहुन्छ तपाईँहरूले, तर टायर साइज 275/50 R20को टायर पाउनुहुन्छ कि 275 छ कि यसको यो चौडाइ, आम्मा, निकै ठुलो टायर छ भने यो। अनि जस एभ्रिथिङ यो गाडीमा तपाईँहरूले ठुलो ठुलै पाउनुहुन्छ कि, ठुलो गाडी भएर ठुलै ओआरभिएम भयो। यो ओआरभिएम तपाईँहरूको यहाँनिर साइड लाइट पनि बल्छ, तल क्यामेरा पनि भयो, अनि यो इलेक्ट्रिक फोल्ड पनि हुन्छ, ब्लाइन्ड स्पट डिटेक्सन सबै देखाउँछ। जे होस् नर्मल इभीहरूमा हुने फिचरहरू त्यो सबै छ। म त्यो यताउता त्यो सानोतिनो फिचरहरूको चाहिँ कुरा गर्दिनँ होइन। अनि यसमा तपाईँहरूको 2 करोडको जस्टिफाई गर्नको लागि के रहेछ त्यो मात्रै भन्छु है तपाईँहरूलाई। यसको फ्रङ्क पनि पाउनुहुन्छ तपाईँहरूले यहाँनिर। फ्रङ्कमा चाहिँ लगभग 88 लिटरको फ्रङ्क छ यसमा। जे होस् यो चाहिँ फुल इभी प्लेटफर्ममा बनेको, उनीहरूको अब यत्रो ठुलो गाडी भएपछि फुल इभी प्लेटफर्ममा बन्नै पर्ने हुन्छ। 110.3 किलोवाट आवरको ब्याट्री छ क्या, जसले निकाल्ने रेन्ज पनि 620 किलोमिटर, 620 किलोमिटर यसले आरामले दिन्छ क्या। मैले त कुदाएको पनि छु होइन, ब्याट्री घट्दैन, ब्याट्री घट्दैन, ब्याट्री घट्दैन क्या यसमा, त्यस्तो ठुलो ब्याट्री छ क्या यसमा। अनि तपाईँहरूले आरामले 600 किलोमिटर त मजाले पाउनुहुन्छ यो यत्रो म्यासिभ एसयुभीमा। पछाडिपट्टिको टायरमा 160 किलोवाटको मोटर पनि छ, जस पुग्ने पावर छ है यो गाडीको लागि। अनि यो नर्मल हाम्रो डोरभित्रै फ्लस हुने ह्यान्डलहरू सबै थोक भइहाल्छ। पछाडिपट्टिको यो डोर साइज हेर्नु न, यो डोरको यत्रो ठुलो डोर छ नि यहाँनिर। अनि खोल्न लाउन त्यति अप्ठ्यारो छैन, जस लाउँदाखेरि चाहिँ नाइस साउन्ड आउँछ है त्यसमा। अनि विन्डोहरूको कटआउटहरू पनि एभ्रिथिङ सबै ठुल्ठुलै छ। जो 7 सिटर गाडी हो यो चाहिँ, त्यो भएर पनि ठुल्ठुलो छ। पछाडिपट्टि बस्नको लागि पनि हल्का एयरी होस् भनेर यहाँनिर तपाईँहरूले ठुलो विन्डो पाउनुहुन्छ, क्यामेरामै अटेको छैन, यत्रो ठुलो पाउनुहुन्छ। अनि माथिपट्टि यहाँनिर यसको देख्नुभयो होला, यहाँदेखि उतापट्टि चाहिँ तपाईँहरूको मुनरुफ सनरुफ केही पनि छैन। यहाँबाट अगाडि लागिसकेपछि चाहिँ तपाईँहरूले म्यासिभ यसको सनरुफ पाउनुहुन्छ। जे होस् यो सनरुफ ठुलो भयो भने मैले चाहिँ अलिक परैसम्म खुल्छ जस्तो सोचेको थिएँ, तर अलिकति यतिसम्म मात्रै खुल्ने रहेछ। जे होस् भित्रको तातो हावा यताउता फाल्न चाहिँ रमाइलै हुन्छ, जे होस् सजिलो हुन्छ यसमा। जे सनरुफबाट निस्किने, टाउको निकालेर बाहिर हिँड्ने, बच्चाहरूलाई बाहिर निस्किन दिने त्यो चाहिँ गर्नु हुँदैन। यो सनरुफ भनेको जस्ट एउटा भेन्टिलेसनको काम मात्रै गर्ने हो त्यसले। अनि भित्रपट्टि लाइट पनि पुऱ्याउँछ है मजाको।
यो गाडी 800 भोल्ट आर्किटेक्चरमा बनेको छ। नेपालमा धेरै गाडीहरू छैन 800 भोल्ट आर्किटेक्चरमा बनेको। लगभग टेस्ला छ हाम्रो, अनि त्यसपछि एक्सपेङ छ, अनि यो भयो, लगभग तिनवटा गाडी भयो भनौँ न जस नेपालमा 800 भोल्ट आर्किटेक्चरमा आएको। अनि त्यो भएपछि के हुन्छ भन्दाखेरि डिसी फास्ट चार्ज चाहिँ एकदम फास्ट सपोर्ट गर्छ है। 350 किलो वाट पिक पावरमा चार्ज हुन्छ कि यो गाडी। 100 किलो वाटको ब्याट्रीलाई चार्ज गर्नको लागि लगभग 10देखि 80% जानलाई 24 मिनटमा जान्छ भनेर क्लेम गरेको छ। अनि 50 किलो वाटकोले गर्नुभयो भने 10देखि 80% जानको लागि 109 मिनट लाग्छ। अनि यसमा अनबोर्ड चार्जर 11 किलो वाटको पाउनुहुन्छ। त्यो भनेको चाहिँ एसी चार्ज चाहिँ यसले 11 किलो वाटसम्म सपोर्ट गर्छ। त्यसले गर्नुभयो भने चाहिँ लगभग 10 घन्टा जस्तो माथि नै लाग्छ यसको 110 किलो वाट आवरको ब्याट्रीलाई चार्ज गर्नको लागि। अनि यसको चार्जिङ फ्ल्याप पनि इलेक्ट्रिकै पाउनुहुन्छ, तपाईँले यहाँ प्रेस गर्नुभयो भने गइहाल्छ। अनि यहाँनिर लाइटहरू पनि दिएको छ कि इन्डिकेसन ब्याट्री कति बाँकी छ, के छ, चार्ज हुँदाखेरि चेन्ज हुने सबै थोक भइ नै हाल्छ यसमा। अनि एउटा 800 भोल्ट आर्किटेक्चरको रमाइलो कुरा भनेको चाहिँ फ्युचर प्रुफ जस्तो भयो क्या। यहाँनिर धेरै चार्जरहरू छैन 350 किलो वाटको नेपालमा, तर इनकेस फ्युचरमा आयो भने चाहिँ मजाले चार्ज सपोर्ट गर्छ कि तपाईँको 80-90 किलो वाटमा मात्रै अड्केर बस्दैन। जे होस् 110 किलो वाट आवरको ब्याट्री चार्ज गर्न निकै नै टाइम लाग्छ। अनि यसको पछाडिपट्टिको डिजाइन हेर्नु न, यहाँनिर पुरै फेरि अगाडिको पिक्सल डिजाइन जस्तै पुरै वारदेखि पारसम्म यसको माथिपट्टि यो पनि पिक्सल डिजाइनमै यसको टेल लाइटहरू पाउनुहुन्छ। अनि जस डिआरएलहरू पछाडिपट्टि बल्ने त्यो पनि टेल लाइटमा रेड कलरकै पाउनुहुन्छ। डिफ्रस्ट सहितको यहाँनिर ग्लास छ भने अब यत्रो 2 करोडको गाडीमा कहाँ गयो यसको रियर वाइपर जस्तो लाग्छ भने चाहिँ त्यो वाइपर चाहिँ यहाँभित्र लुकेर बसेको छ क्या, जस यहाँबाट सुई सुई निस्किन्छ। एउटा क्लिन फिनिस आएको छ कि त्यो वाइपर त्यहाँ माथि दिएर चाहिँ हेर्नु न कस्तो मजाको फिनिस छ क्या यसमा। अनि अब कतिजनाले चाहिँ के हो यो गाडी सुरु हुँदा हुँदै खतम भयो त जस्तो लाग्यो भने चाहिँ यो चाहिँ अलिकति एरोडाइनामिक्सलाई पनि हेल्प हुने डिजाइन भयो। मजाको ड्र्याग कोएफिसिएन्ट पाउनुहुन्छ जे होस् यो गाडीमा। म स्क्रिनमा हालिदिन्छु त्यो सबै नम्बर्सहरू चाहिँ। अनि पछाडिपट्टिको डिजाइन यताउता यो सबै भयो, सबै थोक तपाईँहरूले जे होस् लाइटहरू जति पनि देख्नुहुन्छ नि यो गाडीमा पिक्सेल डिजाइनमै पाउनुहुन्छ कि तलपट्टिको रिफ्लेक्टरदेखि लिएर ब्याक लाइटदेखि लिएर एभ्रिथिङ चाहिँ पिक्सेल डिजाइनमै पाउनुहुन्छ। अनि यसको क्यामेरामा पनि सानो यहाँनिर वासर फ्लुइड आउने ठाउँ छ कि त्यहाँनिर पछाडिपट्टिको क्यामेरामा धुलो लागेको छ भने पनि फिस्स गरेर त्यसले आफै सफा पनि गरिदिन्छ, नाइस हो। अनि बुट खोल्नको लागि तपाईँहरूले यहाँनिर वान प्रेस गर्नुभयो भने यत्रो म्यासिभ यो बुट, यो कभर जुन छ बाहिरको हो यो खोलिन्छ। अनि यहाँनिर पाउनुहुन्छ तपाईँहरूले यसको यो थर्ड रो उठाइसकेपछि पनि 338 लिटरको चाहिँ बुट स्पेस पाउनुहुन्छ। यहाँनिर ओपनिङ पनि क्वाइट नाइस छ है, ठुलो छ ओपनिङ पनि, यो पनि रमाइलो छ। अनि यो चाहिँ अब यो बुट कभर गर्ने अप्सन भयो। यो हाल्नको लागि चाहिँ तपाईँहरूले यो थर्ड रो, ए झन्डै झरो, जस तपाईँहरूले यो थर्ड रो सुताउनै पर्ने हुन्छ। अनि बल्ल ऊ पर देख्नु त्यहाँ हो त्यहाँनिर यो अड्काउन मिल्छ क्या। यो थर्ड रो उठाउनु भएको छ भने चाहिँ यो हाल्न मिल्दैन। अनि थर्ड रोमै पनि तपाईँहरूको अब यो म्यानुअल्ली यता तानेर उ गर्नुपर्ने, यसलाई छोडेर तल लानुपर्ने भन्ने चाहिँ छैन है। तपाईँहरूलाई यहाँनिर बटन छ, यो दुईवटा बटनमा तपाईँहरूले पछाडिपट्टिको प्रेस गर्नुभयो भने दुइटै रियर सिटहरू टक्क अगाडिपट्टि फोल्ड भएर जान्छ। अनि अहिले चाहिँ यो सेकेन्ड रो सबैभन्दा म्याक्सिमम यता पछाडि आएर बसेको छ, त्यो हुँदाखेरि पनि आरामले फोल्ड हुन्छ यो। अनि उठाउनु पऱ्यो भने पनि गएर तानिराख्नु पर्दैन है, तपाईँहरूले फेरि यहीँनिर ट्याक ट्याक बटन थिचिसकेपछि यो आफै उठ्छ पनि। जस ह्यासल फ्री भयो भनौँ न हामीले केही सामानहरू यताउता राख्नुको लागि। अनि सबै सिट फ्ल्याट गरिसकेपछि चाहिँ तपाईँहरूले 2494 लिटरको बुट स्पेस पाउनुहुन्छ। थर्ड रो पनि फ्ल्याट गर्नुभयो अनि यो लास्ट रो पनि फ्ल्याट गर्नुभयो भने चाहिँ पुरै हुन्छ नि डबल बेड साइजको यहाँनिर तपाईँहरूले स्पेस पाउनुहुन्छ। यसलाई चाहिँ हामीले म्यानुअली उठाउनु पर्ने रहेछ त्यसको हेडरेस्ट चाहिँ। एनिवे, अनि योभन्दा तलपट्टि पनि यहाँनिर उठाउनु ठाउँ रहेछ होइन। अनि यसमा केही बुट स्पेस छ कि भनेर हेरेको, स्याडली छैन, हल्का फुल्का केही सामानहरू चाहिँ अटाउन मिल्छ यहाँनिर। अनि अरू भनेको चाहिँ तपाईँहरूको 12 भोल्टको 180 वाटको चाहिँ तपाईँहरूलाई यहाँनिर युटिलिटी पोर्ट पनि छ है। अनि हुन्डाईले आफ्नो चार्जरहरू, टायर रिपेयर किटहरू कस्तो मजाको ब्यागमा छ क्या। अनि यो पनि भेलक्रोमा छ, टक्क यसो गरेर स्टिक भएर बस्छ त्यो त्यहाँनिर, त्यहाँबाट कहीँ हल्लिँदैन है तिनीहरू। अब भित्र हेरौँ है, यहाँनिर प्रेस गर्ने बित्तिकै ट्याक्क लागिहाल्यो। अब भित्र जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई यसको यो सिट देखाइहाल्छु है। सिटको एडजस्टमेन्ट हेर्नु न, यहाँनिर लगभग 16 वे एडजस्टमेन्ट छ क्या। यो जुन देख्नुभयो यहाँनिर यो एउटा रोटेटिङ हो, यसले चाहिँ के गर्छ भनेदेखि तपाईँहरूको यो साइड कुसन जुन देख्नुभयो, यो साइड कुसन, दुईवटा साइड कुसन हो, यसलाई अलिकति चेप दिन्छ क्या। तपाईँहरूको ज्यान अब ठुलो छैन, मेरो जस्तो अलिकति पातलो छ भने चाहिँ तपाईँहरूलाई अब यताउता धेरै हल्लिन्छ भनेर यसले अलिकति उता ल्याइदिन्छ, यो अलिकति यता ल्याएर च्यापेर राखिदिन्छ कि, त्यो पनि नाइस लागेको हो यसमा। अनि प्यासेन्जरपट्टि यो नभए पनि लम्बार सपोर्टदेखि लिएर एडजस्टमेन्टहरू चाहिँ सबै थोक एउटै पाउनुहुन्छ। अनि यो माथिको यो एउटा बटन के हो जस्तो लाग्यो भने चाहिँ यो चाहिँ जेरो ग्राभिटी सिट हो है। तपाईँहरूले वान टचमै यसलाई जेरो ग्राभिटी बनाउन पनि मिल्छ। अनि यसमा तपाईँहरूको यो थाई सपोर्ट पनि छ, यो पनि टक्क उठेर आउँछ। अनि सिट सबै फ्ल्याट भएर बस्छ यहाँनिर, मजाको जेरो ग्राभिटी सिटमा तपाईँहरूले आरामले रेस्ट पनि गर्न सक्नुहुन्छ। अनि यो मेमोरी फङ्सन पनि छ है यसमा, दुईवटा मेमोरी फङ्सन पनि छ। तपाईँहरूलाई कुन लाग्छ, दुईजनाको मेमोरी फङ्सन टकटक सेट गरेर राख्न पनि मिल्यो। अनि यो माथिको एउटा बटन चाहिँ यो चाहिँ मसाज सिट हो है, ड्राइभरको चाहिँ यसमा मसाज सिट पनि रहेको छ। अनि मसाज पोइन्ट पनि तपाईँहरूको कतिवटामा चेन्ज हुन्छ यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। 1, 2, 3, जस तिनवटा चाहिँ तपाईँहरूको मसाज अप्सन पनि छ यो गाडीमा। यो चाहिँ ड्राइभरलाई मात्रै छ, प्यासेन्जरलाई छैन। अनि यो यसको यो मेटल फिनिस हेर्नु न, टक्क सबै थोक कि हातले छुने ठाउँतिर तपाईँहरूलाई स्टिल क्रोम फिनिस चाहिँ फिल हुन्छ क्या यहाँनिर। अनि तलपट्टि पनि एक्स्ट्रा कम्पार्टमेन्ट यहाँ पनि छ। अब कति हो कति छ के कप होल्डर मात्रै त कति हो कति छ यो गाडीमा, म त्यो सबै देखाउँछु तपाईँहरूलाई। यसको जेरो ग्राभिटी अफ हानिदिउँ हामी, वान टचमै टक्क अफ पनि हुन्छ। अनि welcome seat पनि छ है यसमा, तपाईँहरूले ढोका खोल्नु भएको बेला टक्क welcome पनि गर्छ। अनि त्यो welcome गर्दाखेरि सिट मात्रै होइन है, यसको चाहिँ यो स्ट्रिङ will पनि टक्क माथि जान्छ, ढोका लगाइसकेपछि फेरि तल आएर बस्छ कि भित्र छिर्न अनि निस्किन चाहिँ एकदम सजिलो बनाएको छ। त्यो स्ट्रिङ will त्यस्तो भएको चाहिँ राम्रो लाग्यो कि। अब किन भन्दाखेरि चाहिँ यो हामी भित्र बसेर हेऱ्यौँ भने यो स्ट्रिङ will यहाँ देख्नुभयो कति धेरै फङ्सनहरू जस्तो छ क्या। यता पछाडिपट्टि पनि लिभर, यतापट्टि दुईवटा अर्को लिभर, अनि त्यसपछि यहाँनिर यो प्याडल सिफ्टरहरू के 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 छ क्या यहाँनिर, गियर सेलेक्ट गर्ने धेरै कुराहरू छ कि यो स्ट्रिङ विलमै। अनि त्यो भएपछि चाहिँ यो माथि गएन भने यतातिर ठोकिने चान्स हुन्छ भनेर यो माथि पनि जान्छ। अनि यसलाई एडजस्ट गर्न पनि पुरै इलेक्ट्रिक एडजस्टमेन्ट हो है, यहाँनिर तल माथि फोर वे एडजस्टमेन्ट पाउनुहुन्छ यसमा, त्यो पनि पुरै मोटराइज छ। अनि हाम्रो स्टार्ट गर्नु पऱ्यो भने चाहिँ यहाँनिर छ कि तपाईँहरूको भित्र आइसकेपछि यो स्टार्ट स्टप एकचोटि थिचिसकेपछि बल्ल गाडी रेडी जान्छ। अनि यो नब ट्विस्ट गरिसकेपछि अनि ड्राइभ लाने हो कि न्युट्रल लाने हो कि पार्क लाने हो, अनि बल्ल चेन्ज हुन्छ यहाँनिर। अनि यहाँ थिच्नुभयो भने पार्कमा जान्छ। जे होस् यसरी चाहिँ तपाईँहरूले आयोनिक 9 कुदाउन सक्नुहुन्छ। अनि अगाडि हेर्दाखेरि तपाईँहरूले प्यानोरामिक डिस्प्ले छ यहाँनिर, 12.8 इन्चको डिस्प्ले छ यहाँनिर, डुवल डिस्प्ले छ है। यो दुईवटा डिस्प्ले यो सेगमेन्ट छ, एउटा चाहिँ मल्टिमिडियाको लागि भयो। यो चाहिँ धेरै कुराहरू छैन कि यति हो ल, सकियो। किन झालक मिलिक चाहियो ल, तपाईँहरूलाई चाहिने भेहिकलको सेटअपहरू के गर्नुपर्ने टक्क सबै यहाँनिर छँदैछ। अनि Android Auto, Apple CarPlay wirelessly support गरिहाल्छ, चाहिने कुराहरू टक्क छ। अनि एकदम रेस्पोन्सिभ छ है, हेर्नु न यहाँनिर टक्क त्यहाँ थिच्यो, म कता गएँ, कता कता जाने, कता जाने है, अब साउन्डतिर गएँ, साउन्डतिर जाँदाखेरि पनि मजाले के चेन्ज गर्ने हो आरामले चेन्ज गर्न सक्नुहुन्छ क्या यहाँनिर। नाइस हो यो पनि, प्रोफाइल सेटिङहरूदेखि लिएर एभ्रिथिङ अहिले मजा चलिरहेको छ, नाइस हो। अनि यो डिस्प्लेमा चाहिँ हाम्रो हल्का क्रेटा फिल पनि आयो क्या मलाई। कति बेला आयो भन्दाखेरि चाहिँ हामीले जब साइड लाइट बाल्छौँ, उप्सिज यस्तै झुकिन्छ कि, हेर्नु न चलिहाल्यो यो। अब यसको साइड लाइट चाहिँ हाम्रो राइट साइडपट्टि छ क्या। अब धेरै गाडीहरू चेन्ज भएको भई भएको भई हुन्छ, अनि त्यसपछि यादै हुँदैन क्या। अनि हामीले साइड लाइट यो बाल्यौँ भने हाम्रो टक्क यतापट्टि पछाडिपट्टि के छ कस्तो छ यहाँनिर यो स्क्रिनमा आउँछ भनेदेखि उता बाल्दाखेरि उता स्क्रिनमा आउँछ कि। अब यो गाडी यत्रो ठुलो छ नि त, यत्रो ठुलो भइसकेपछि उता हेर्दाखेरि यता अलिकति डिस्ट्र्याक्ट जस्तो हुन्छ क्या। अनि यहीँनिर हेऱ्यो भने पुग्छ क्या हामीलाई, यहीँ हेर्दाखेरि पुग्छ, कतै केही हामीले डिस्ट्र्याक्ट हुनु पर्दैन। अनि यसमा एचयुडी पनि छ, यहाँनिर हेडअप डिस्प्ले पाउनुहुन्छ तपाईँहरूले, त्यसको लागि यो ठाउँ भयो भने। अहिले चाहिँ पोलराइजरले हल्का काटेको छ, तपाईँहरूले पनि पोलराइजर ग्लासहरू लाउनु भएको छ भने चाहिँ त्यो अगाडिको एचयुडी देखिँदैन, जस पोलराइजर ग्लास नलाउँदा एचयुडी देखिन्छ। माथिपट्टिको सनरुफ हेर्नु न, नाइस थियो क्या, ठुलो छ भने यस्तो यार यो ठुल्ठुलो यो सिसाहरू एभ्रिथिङ भएर चाहिँ यस्तो मजा आउने नि त्यो लाइटहरू नेचुरल आएर चाहिँ। अनि यो गाडीलाई मिनिमल भन्न चाहिँ मिल्दैन है। अब अगाडिबाट हेर्नुभयो दामी लुक्स छ, आयोनिक 5 को पनि यस्तो दामी लुक्स थियो, सेम त्यस्तै त नभनौँ, जस एकदम फ्युचरिस्टिक लुक्स तपाईँहरूले यसमा पनि पाउनुहुन्छ। एभरग्रिन पनि छ क्या यो लुक्स, नाइस हो। अनि त्यसपछि मिनिमल किन भन्न मिल्दैन भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर धेरै बटनहरू पाउनुहुन्छ क्या। यो ट्र्याक सेलेक्ट गर्नको लागि सेटअप, यता म्युजिक मिडिया सबै यो नबबाटै चलाउनु पर्छ, तपाईँहरू नबबाटै चलाउँदा नि हुन्छ। अनि यहाँ माथिबाट चलाउनु मन छैन हुन्छ नि, स्क्रिनमा डिस्ट्र्याक्ट हुनु छैन भने टक्क आफ्नै हातले टुई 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 चलाउन पनि मिल्यो। अनि तलपट्टि यहाँनिर यो चाहिँ टच स्क्रिन छ यहाँनिर, यो चाहिँ एसी कन्ट्रोलको लागि ड्राइभरको र अनि अगाडि प्यासेन्जरको तपाईँहरूले हिटेड पनि पाउनुहुन्छ, भेन्टिलेटेड पनि पाउनुहुन्छ। ड्राइभरको एक्स्ट्रा मसाज चाहिँ एक्स्ट्रा भयो यहाँनिर। अनि यहाँनिर यो क्लाइमेट कन्ट्रोल भइहाल्यो। अनि यसमा तपाईँहरूले 3 जोन क्लाइमेट कन्ट्रोल पाउनुहुन्छ क्या।
थ्री जोन भनेको अब एउटा हाम्रो ड्राइभरलाई भयो, एउटा प्यासेन्जरलाई भयो, अनि त्यसपछि पछाडि बस्नुहुने सबैलाई चाहिँ छुट्टै क्लाइमेट कन्ट्रोल पछाडिबाट कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो अब म देखाउँछु तपाईँहरूलाई। पछाडि हेर्नुभन्दा अगाडि चाहिँ यहाँनिर एक्स्ट्रा कन्ट्रोलहरू अरू पाउनुहुन्छ कि यसको यो सेन्टर कन्सोलनिर दुईवटा कप होल्डर यहाँनिर भइहाल्यो, वायरलेस चार्जर यहाँनिर भइहाल्यो, टाइप सी पोर्ट हेर्नु न यहाँनिर तिनवटा टाइप सी पोर्ट छ, अनि त्यहाँ माथि 12 भोल्टको यो युटिलिटी पोर्ट पनि छ यहाँनिर 180 वाटको। अरू एक्स्ट्रा कम्पार्टमेन्ट यहाँ पनि छ भने अब यहाँनिर केही उडेर जान्छ भनेर एक्स्ट्रा कम्पार्टमेन्ट अरू यहाँ पनि छ क्या, यता मुनिपट्टि पनि गहिरै कम्पार्टमेन्ट पाउनुहुन्छ। अनि ग्लभ बक्स पनि यसमा डिसेन्ट साइजको ठुलो ग्लभ बक्स पनि पाउनुहुन्छ। ग्लभ बक्स माथिपट्टि केही सामान राख्नको लागि अरू एक्स्ट्रा ठाउँ पनि पाउनुहुन्छ। यहाँ माथि चाहिँ केही सामानहरू राख्न मिल्दैन, तर यो फिनिस हेर्नु न, यहाँभित्र पनि पिक्सेल डिजाइन के सानो पिर्र खालको डिजाइन तपाईँहरूले यो गाडीमा पाउँदै हुनुहुन्छ। अनि यो जुन सेन्टर कन्सोलको यसको आर्मरेस्ट छ, यो आर्मरेस्ट यतापट्टिबाट पनि खोल्न मिल्छ हामीले, अनि त्यसपछि यतापट्टिबाट पनि खोल्न मिल्छ कि दुईतिरबाट आर्मरेस्ट खोल्न मिल्छ। अनि यहाँनिर यो यति मात्रै देख्नुभयो होला, तर यति मात्रै होइन, यसमा चाहिँ तपाईँहरूको यो निकाल्नुभयो भने चाहिँ अरू एक्स्ट्रा कम्पार्टमेन्ट यहाँभित्र पनि छ कि। अनि यो पछाडिपट्टिबाट यता एक्सेस पनि गर्न मिल्छ कि यहाँभित्रपट्टिको। नाइस लागेको छ है मलाई यो पनि। अनि अलि मल्टिफङ्सनल भयो, पछाडिपट्टि बस्नु भएकोले पनि हुन्छ नि, अगाडिपट्टि कुदाइरहेको बेला होस् या केही गरेको बेला होस्, सामान माग्नु पऱ्यो यताउता भयो भने त्यो मागिरहनु परेन, यत्तिकै आरामले भइहाल्छ, आफैले झिक्न मिलि नै हाल्छ। यो आर्मरेस्ट त्यस्तो पछाडिबाट पनि एक्सेस गर्न मिलिसकेपछि चाहिँ पछाडि बस्ने मान्छेहरूले ड्राइभरलाई केही मागिराख्नु परेन, आफैले सामानहरू झिक्दा भइ नै हाल्यो। अब चाहिँ हामी पछाडितिर हेरिहालौँ। अब यहाँ सेकेन्ड रोभित्र छिर्नुभन्दा अगाडि पनि तपाईँहरूले यहाँनिर आयोनिक 9 देख्नुहुन्छ। यो चाहिँ सबै डोरहरूमा छ है, आयोनिक 9, आयोनिक 9, आयोनिक 9 लेखेको छ त्यहाँनिर, ब्रान्डिङहरू मजाको छ। अनि यहाँभित्र बस्दाखेरि लेग स्पेस हेर्नु न टन्नै छ, तर अब यो थ्री रोमा यत्रो लेग स्पेस चाहिँ यो सिटलाई सबैभन्दा म्याक्सिमम् पछाडि सारेपछि हो। यो सार्नुभयो भने चाहिँ पछाडि बस्ने मान्छेहरूलाई अलिकति अप्ठ्यारो हुनसक्छ। अनि यत्रो लेग रुम नभइकन अलिकति अगाडि सारेर बस्नुभयो भने पछाडि मान्छे पनि हल्का कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ है। कप होल्डर है, यहाँनिर कप होल्डर हेर्नु न, यहाँनिर कतिवटा पो छ, यहाँ दुईवटा एक्स्ट्रा कप होल्डर भयो। अनि त्यसपछि चार्जरको लागि चाहिँ तपाईँहरूको यो सिटमा यहाँनिर साइडमा छ कि 100 वाटको चार्जर पाउनुहुन्छ यसमा। अनि पछाडिबाटै यो अगाडिको सिट चाहिँ तपाईँहरूले अगाडि पछाडि गर्न पनि सक्नुहुन्छ कि यसमा, नाइस हो यो पनि। अनि यहीँबाट यसलाई जेरो ग्राभिटीमा चेन्ज गर्ने पनि बनाउनु मिल्छ पछाडिपट्टिबाटै। अनि ड्राइभर साइडपट्टि पनि अर्को एउटा टाइप सीको पोर्ट यहाँ पनि छ। अनि पछाडिपट्टिको एसी कन्ट्रोलको लागि चाहिँ तपाईँहरूले यहाँबाट गर्नुपर्ने हुन्छ। अनि पछाडिपट्टिको पनि दुईवटा सिट चाहिँ भेन्टिलेटेड पनि छ अनि हिटेड पनि छ है, दुइटै सिट यहाँनिर टक्क कतिमा के चाहियो सबै गर्न सक्नुहुन्छ। अनि पछाडिपट्टिको एसी चलाउनु पऱ्यो भने यहीँबाट सबै थोक मिले नै हाल्यो। अनि यो सेकेन्ड रोबाट पछाडि लागेपछि चाहिँ छुट्टै आफ्नै एसी भएपछि चाहिँ त्यो अगाडिपट्टि सोधिरहनु पर्दैन, एसी बढाउने घटाउने केही पनि भनिरहनु पर्दैन। पछाडि बस्ने मान्छेले सबै थोक यहीँ बसेर गर्न सक्नुहुन्छ। अनि बस्दाखेरि कम्फर्टेबल पनि मजाको छ है, सिट क्वालिटी, लेदर फिनिस यसको जुन छ दामी छ। अनि अलिकति हामीलाई यहाँनिर आर्मरेस्ट पनि छ विथ एक्स्ट्रा दुईवटा कप होल्डर। अनि त्यसपछि अझै अरू कप होल्डर चाहिँ हाम्रो अर्को ढोकामा पाउनुहुन्छ, यहाँनिर अझै दुईवटा कप होल्डर छ। अनि त्यसको मुनिपट्टि अरू एक्स्ट्रा कम्पार्टमेन्ट पनि छ बोतलहरू केही हाल्नको लागि। म्यानुअल हाम्रो लिभर भइहाल्यो भने यत्रो ठुलो सिसा, यो वान टचमै तल जान्छ सबै सिसाहरू, अनि पुरै खोलिन्छ है, फ्ल्याट हुन्छ यहाँनिर खोलिएर, एकदम इन्सुलेट गरिएको छ क्या। डबल ग्लेज विन्डोहरू छ यसमा सबैतिर। त्यो भएपछि चाहिँ क्याबिन एकदम इन्सुलेट हुन्छ क्या, हामी गाडी लिएर हिँड्दाखेरि त्यो टेन्सन छैन, बाहिरबाट के आयो कसो गयो, बाइकहरू यताउताबाट गयो, केही सुनिन्न, आरामले हिँड्न मिल्छ क्या। नाइस हो यो चाहिँ। तिनैजनालाई एडजस्टेबल हेडरेस्ट भइहाल्यो, 3 पोइन्ट सिट बेल्टहरू पछाडिपट्टि भइहाल्यो, पछाडिपट्टि दुईवटा तपाईँहरूले आइसोफिक्स चाइल्ड सपोर्ट पनि पाउनुहुन्छ। अनि त्यसपछि अझै ब्याक सिटमा चाहिँ तपाईँहरूले अरू एक्स्ट्रा दुईवटा चाइल्ड सपोर्ट पनि पाउनुहुन्छ। अनि यसको एसी भेन्ट चाहिँ हामीले नर्मल्ली पछाडिपट्टि बस्नेहरूलाई चाहिँ यता तल देखिरहेको हुन्थ्यौँ भने यो ठुल्ठुलो गाडीहरूमा चाहिँ माथि राखिरहेको हुन्छ, कि माथि हुन्छ कि तल यस्तो यो बी पिल्लरको साइडमा हुन्छ। यसको चाहिँ माथिपट्टि छ, यतापट्टि एउटा उतापट्टि एउटा। अनि त्यसपछि थर्ड रोको लागि पनि यहाँनिर एउटा छ अनि यतापट्टि एउटा छ। थर्ड रोमा बस्नेहरू पनि कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ। यसको लाइट जुन छ नि, यो लाइट राति बल्दाखेरि पुरै क्याबिनै उज्यालो भएर आउँछ कि घरभित्र बसे जस्तो हुन्छ कि एउटा रुमै बोकेर हिँडे जस्तो हुन्छ। यो गाडी लिएर हिँडिसकेपछि लाइट पनि त्यति नै मजाको छ कि राति बल्दाखेरि चाहिँ पुरै उज्यालो हुँदो रहेछ। मैले त्यो फुटेजै खिच्न बिर्सेँ जे होस् रातिको। अब आज चाहिँ यो गाडी पुऱ्याइदिइहाल्नु पर्ने हुन्छ, धेरै टाइम छैन मसँग यो गाडीको, त्यो भएर अलिकति फास्ट फास्ट बनाउँदैछु म यहाँनिर। अब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला यसो रमाइलो रमाइलो भिडियोको लागि चाहिँ। अब हामी पछाडिको सिटमा हेरौँ। पछाडिको सिटमा जानको लागि पनि यसमा चाहिँ रमाइलो छ यो। तपाईँहरूले अगाडिको सेकेन्ड रो फोल्ड गर्नको लागि तिनवटा अप्सन छ। एउटा यहाँ माथिपट्टि दिएको छ यिनीहरूले यो बटन थिच्नुभयो भने पनि आफै अगाडि जान्छ यो। यो चाहिँ स्प्रिङ लोडेड हो है, मोटराइज चाहिँ होइन, स्प्रिङ लोडेड भयो यो। अनि तपाईँहरूले फेरि वान टचमै यसलाई यहाँनिर थिचेर टक्क सजिलैसँग पछाडिपट्टि राख्न पनि सक्नुहुन्छ कि, अनि पछाडि छिर्नको लागि सजिलो पनि हुन्छ। अनि फेरि धेरै केही गाह्रै छैन कि, यसो गऱ्यो अनि त्यसपछि टक्क पछाडिपट्टि बस्यो। पर्खिनु है त, त्यो सिट हल्का अगाडि सार्छु अनि त्यसपछि हेरौँ है यो पछाडिपट्टि कति चाहिँ ठाउँ खाली हुने रहेछ। तपाईँहरूले यहाँनिर सिटलाई अलिकति अगाडि सारेर लेग रुममा हल्का कम्प्रोमाइज गर्नुभयो भने चाहिँ पछाडि बस्नेलाई अलिकति सजिलो हुन्छ है। अब ठ्याक्क यति नै लेग रुम छ, यो सिट सबै एउटै फ्ल्याटमा आएर बसेको छ होइन। अब चाहिँ पछाडि गएर हेरौँ है कत्रो चाहिँ ठाउँ हुने रहेछ। यो सजिलै छ यसको पनि पछाडि राख्ने, यहाँ दाब्नुभयो भने टक्क होल सिटै अगाडिपट्टि स्वाट्ट सर्छ होइन, अनि पछाडि बस्न सजिलो पनि हुन्छ। यहाँबाट सट्ट म पछाडि बसेँ अनि not bad, not bad है, not bad. Leg room ठिकै, त्यति ऊ छैन। जस यहाँ सिट मुनिपट्टि खुट्टा राखेर बस्न मिलेर चाहिँ अलिकति सजिलै हुने रहेछ यहाँनिर बस्नको लागि। तर यो सिटलाई ठुलो एडल्टहरूको लागि बनेको चाहिँ सिट होइन है, अलिकति कन्जस्टेड नै हुन्छ यहाँभित्र बस्दाखेरि। अनि थाई सपोर्ट पनि त्यति मजाको अलि छैन, यो चाहिँ बच्चा बच्चीहरूको लागि मात्रै हो। जस पछाडिपट्टिको सिटमा पनि तपाईँहरूले 100 वाटको यहाँनिर टाइप सीकै चार्जर पाउनुहुन्छ। अनि त्यसपछि योले चाहिँ तपाईँहरूको रिक्लाइन गर्न मिल्छ कि, इलेक्ट्रिक रिक्लाइन पनि हुन्छ यहाँनिर। अब यतिमा बस्न तपाईँहरूलाई अलिकति गाह्रो भयो भने टक्क यतिसम्म जान्छ जे होस् यो। अनि अलिकति अगाडि ल्याउनु भयो भने टक्क आउँछ। यो चाहिँ म्यानुअल्ली होइन, इलेक्ट्रिक पाउनुहुन्छ क्या पछाडिपट्टिको सिटमा। अनि यहाँनिर पनि तपाईँहरूको एसी भेन्ट माथिपट्टि मात्रै होइन, तलपट्टि खुट्टामा पनि एसी भेन्ट पाउनुहुन्छ दुइटै रोको लागि। अनि पछाडिपट्टि पनि कप होल्डर हेर्नु न, यहाँनिर कप होल्डर यहाँनिर अर्को दुईवटा पाउनुहुन्छ भने यो साइडमा चाहिँ तपाईँहरूले एउटा ठुलो बोतल होल्डर मात्रै छ। अनि यो टाइप सीको पोर्ट अब यो पछाडिपट्टि पनि दुइटै भएर 7वटा टाइप सी पोर्ट पाउनुहुन्छ कि तपाईँहरूले यो गाडीमा, 7वटा, नाइस हो। अनि यहाँबाट तपाईँहरूले माथिको मुनरुफ चाहिँ मजाले देख्नुहुन्छ है, मुनरुफको चाहिँ फुल रमाइलो यहाँबाट लिन सकिन्छ। अनि यहाँबाट गाडीको लुक्स हेर्नु न कस्तो बवाल देखिन्छ कि, कति पर चाहिँ नि ड्राइभर हेर्नु नि, ड्राइभर कति पर चाहिँ छ त, आम्मामा त्यत्रो म्यासिभ छ कि यो गाडी, जस नाइस हो। अनि त्यसपछि यो सिटहरू पछाडिपट्टिको दुईवटा सिट सुताएर हिँड्नुभयो तपाईँहरू, 7जना बसेर हिँड्न मन छैन, 5जनाकै फ्यामिली हुनुहुन्छ भने त इनफ स्पेस त्यो सेकेन्ड रोमा पनि पाइहाल्नुहुन्छ होइन। अनि एक्स्ट्रा तपाईँहरूलाई यहाँनिर हुकहरू पनि दिएको छ कि, यो जब सिट सुताउँदाखेरि सामानहरू राख्नको लागि चाहिँ यहाँ बाँध्नको लागि हुकहरू पनि दिएको छ। अनि त्यसपछि सिट बेल्टहरूको लागि यहाँनिर राख्ने ठाउँहरू यसरी ढोकातिर गएर कहिलेकाहीँ चेपिरहेको हुन्छ के हुन्छ हुन्छ नि, त्यो पनि नहोस् भनेर यहाँनिर सानो सानो डिटेलहरूमा पनि मजाले काम गरिएको छ कि। अनि भित्र बस्दाखेरि त्यो लाग्दैन कि हामी केही गाडीमा हुन्छ नि त्यो कन्जस्टेड गाडीमा बसे जस्तो चाहिँ हुँदैन कि, तपाईँहरूलाई पुरै एउटा घरै लिएर हिँडे जस्तो फिल हुन्छ कि, यहाँनिर घरमै छु जस्तो, सेकेन्ड होम भन्दा नि फरक पर्दैन है। ल अब धेरै ढिला नगरिकन यसलाई कुदाउन थालिहालौँ। यो गाडीभित्र बस्ने बित्तिकै फर्स्टमा नोटिस हुने भनेको चाहिँ यसको क्याबिन क्वाइटनेस हो क्या, बवाल छ, नाइस छ। त्यो त्यति धेरै गाइँगुइँ गाइँगुइँहरू बाहिरको सुनिन्न क्या, which is really good. अनि अर्को कुरा नोटिस गर्ने भने चाहिँ यत्रो म्यासिभ गाडी के यस्तो अप्ठ्यारो हुन्छ त्यो जामहरूतिर कुदाउनको लागि चाहिँ गड कति धेरै हेर्न पर्छ कि। अब त्यो बानी पर्नको लागि 5-6 मिनट जस्तो चाहिँ लाग्छ त्यो हुन्छ नि जाममा कता के छ गाडी कत्रो छ भनेर नोटिस हुनको लागि। त्यसपछि चाहिँ कम्फर्टेबलसँग आरामले चलाउन सकिन्छ यो पनि। अनि मैले नोटिस गरेको अर्को भनेको चाहिँ हामी जब कर्भ्सहरूतिर जान्छौँ नि हो, त्यसमा जाँदाखेरि चाहिँ यसले अटोमेटिक लम्बार सपोर्ट एक्टिभेट गरिदिन्छ क्या। त्यो एक्टिभेट गरिसकेपछि चाहिँ के हुँदो रहेछ भनेदेखि हामीले लम्बार सपोर्ट राखिरहेछौँ, अगाडिपट्टि ठेलिरहेको हुन्छ नि त, अगाडि हुन्छ नि त बडी हल्का हो, त्यो आउँदाखेरि हामीलाई यताउता जाँदाखेरि त्यो धेरै यताउता हुन्छ भनेर कर्भ्सहरूतिर चाहिँ लम्बार सपोर्ट पुरै पछाडि तानिदिन्छ क्या। अनि हामी टक्क ककुनभित्र हुन्छ नि च्याप्प समातेर राख्छ कि, जस ड्राइभरलाई चाहिँ त्यति हल्लिन दिँदैन यहाँनिर। अनि अरू सिट पनि तपाईँहरूले त्यस्तै हल्लिन नदिने टाइपकै साइडको कुसन चाहिँ ठुल्ठुलै खालकै पाउनुहुन्छ यो गाडीमा। अनि गाडीभित्र आउने बित्तिकै यहाँनिर वासर फ्लुइड चाहिँ अलिकति कम छ भनेर देखाइरहेको थियो क्या, अलिक कमै गाडी हुन्छ जस वासर फ्लुइड पनि कम छ भनेर देखाउने। सायद यसमा ब्रेक प्याडहरू सकिँदाखेरि पनि तपाईँहरूलाई वार्न गर्छ कि ब्रेक प्याडहरू सकिन लाग्यो यताउता भनेर। अनि म्यासिभ चाहिँ अति नै म्यासिभ हो कि गाडी, अरू गाडीहरू यत्रो यत्रो देखिने कि बाटोमा हिँड्दाखेरि त्यो चेपबाट छिराउनको लागि पनि अलिक सोचेरै छिराउनु पर्छ। हाम्रो अब सानो गाडी कुदाउँदाखेरि त अगाडि छिरिसकेपछि ए पछाडि त छिरिहाल्छ नि भन्ने हुन्छ नि, यसमा चाहिँ अलिकति त्यसरी काम गर्दैन क्या। अगाडिको छिरिसकेपछि हामीले हेरिरहनु पर्छ पछाडिको के छ कस्तो छ, छिर्छ कि छिर्दैन भनेर, त्यो चाहिँ ध्यान दिइराख्नु पर्ने हुन्छ। अनि स्मुथ चाहिँ अति नै स्मुथ, अति नै लग्जरी छ क्या यो जुन कुदाउँदाखेरिको यसको फिल भयो, बाटोमा हिँड्दाखेरि आहा नाइस छ क्या यो फिलिङ चाहिँ हुन्छ नि, धेरै कम गाडीमा पाइन्छ कि यस्तो स्मुथ ड्राइभिङ। अनि 160 किलोवाटको मोटर पछाडि नाइस। अनि फरवर्ड कोलिजन वार्निङहरू त्यो सबै थोक यसमा आरामले पाउनुहुन्छ। अरूभन्दा नि यो साइड लाइट बाल्दाखेरि जुन यो गोलो गोलो देखाउँछ नि, हो त्यसले चाहिँ धेरै नै हेल्प हुने हो कि हामीलाई यताउता जानको लागि। अनि ब्लाइन्ड स्पट डिटेक्सनहरू पनि छ। हामीले इनकेस अब यही कुदाइरहेको बेला ब्लाइन्ड स्पट एक्टिभेट भइरहेको बेला हामीले साइड लाइट बाल्यौँ भने कतापट्टिको के गरेको त्यो वार्न गरिरहेको छ क्या, यतापट्टि नजा उतापट्टि नजा भनेर। अनि ढोका खोल्दाखेरि पनि अब इनकेस गाडीहरू केही आइरहेछ भने त्यो पनि अलर्ट दिइरहेको हुन्छ कि ढोका नखोल यताउता सबै थोक भनि नै रहेको हुन्छ यसले, त्यो पनि नाइस हो। अनि यो गाडीमा बसेर कुदाउन थालिसकेपछि त्यो एउटा हुन्छ नि रोड रेज टाइपको, त्यो हुँदै हुँदैन क्या। कसैले ओभरटेक गरेर गयो, कसैले हर्न बजायो, ठिकै छ, के भयो र, आरामले कुद्ने हो क्या यो। मैलाई पेलेर लान्छु, यो बवाल कुदाउँछु भन्ने टाइपको गाडी चाहिँ अलि होइन, आरामले हिँड्ने खालको गाडीमा पर्छ यो सेगमेन्ट चाहिँ। अनि या not bad, अगाडिपट्टि ट्रक आइरहेको छ, मैले यो ट्रकलाई पनि ओभरटेक गरेको छैन क्या, किन गर्नु, वाइ? म अलरेडी 40-50 स्पिडमा छु यहाँनिर, हुन्छ नि स्पिड लिमिटै त्यति हो, अब त्योभन्दा बढी किन कुदाउनु जस्तो हुन्छ क्या यो गाडीमा। अनि कुदाउनु पनि हुँदैन है। अर्को एउटा कुरा चाहिँ यो हुन्डाई गाडीहरूमा सबैमा तपाईँहरूले स्टार्ट स्टप बटन चाहिँ पाउनुहुन्छ क्या, त्यो एउटा। अब अहिले चाहिँ त्यो अलिकति हुन्डाईले नगरे पनि हुन्थ्यो जस्तो फिल हुने क्या, हुन्छ नि गाडीभित्र आउने बित्तिकै रेडी भएर बस्दै भइहाल्थ्यो यो स्टार्ट स्टप बटन। अनि यो यसको एउटा अलिकति इरिटेट लाग्ने भने चाहिँ अब इनकेस हामीले स्टप गर्न बिर्स्यो अनि बाहिर गएर गाडी लक गर्न खोज्यो भने चाहिँ ट्याँ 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 टुङ टुङ टुङ, त्यो चाहिँ अलिकति इरिटेटै हुन्छ। त्योभन्दा बाहेक चाहिँ बवाल छ यार गाडी, अति नै बवाल फिल आउने क्या त्यो कुदाउँदाखेरि हुन्छ नि। अनि ग्राउन्ड क्लियरेन्स यसमा लगभग 175 mm, 180 mm त्यस्तै त्यस्तै ग्राउन्ड क्लियरेन्स मात्रै छ। विल बेस लगभग 10.2 फिटको त will बेसै छ क्या यसमा। त्यत्रो म्यासिभ will बेसमा त्यति ग्राउन्ड क्लियरेन्स अलिक पुग्दैन जस्तो लाग्छ नि त अब हामीलाई यसो हेर्ने हो भने। तर यो गाडी अफ रोड चाहिँ कसले लान्छ भन्ने हो कि, कसले लान्छ यो गाडी अफ रोडमा? अफ रोडमा कुदाउने गाडी होइन यो, नहोस् ग्राउन्ड क्लियरेन्स। यो जुन लग्जरी, यो जुन कुदाइ छ नि ग्राउन्ड क्लियरेन्स कम हुँदाखेरिको, उही ठिक छ क्या यसमा, चाहिएन मलाई त्यो ग्राउन्ड क्लियरेन्स धेरै यसमा। यो पिच रोडमा हिँड्ने गाडी हो क्या, टक्क आरामले शान्तसँगले हुन्छ नि त्यो टेन्सन बिना। यसमा वान पेडल ड्राइभ पनि छ क्या। अब त्यो चाहिँ हाम्रो यो पेडल सिफ्टर जुन छ यसलाई म्याक्समा राख्नु हो भने चाहिँ I pedal भनेर आउँछ। यो हामीले क्रेटामा पनि देखेको थियौँ, क्रेटामा नि यस्तै पेडल सिफ्टर पाउनुहुन्छ तपाईँहरूले। अनि त्यसमा पनि हामीले यसको रिजेनलाई म्याक्समा लगायो भने चाहिँ वान पेडल ड्राइभ एक्टिभेट हुन्छ यसको। अनि त्यो चाहिँ कहिलेकाहीँ in case traction control loose गरिहाल्यो भने चाहिँ त्यो आई पेडलबाट सिफ्ट भएर फेरि रिजेन लेभल 3 2मा लगेर हालिदिन्छ। अनि त्यसलाई फेरि हामीले म्यानुअली त्यसलाई माथि बढाउनु पर्ने हुन्छ। यसमा रिजेन लेभलै हेर्नु न, लेभल 0 1 2 3 4, जस पाँचवटा चाहिँ रिजेन लेभलै मात्रै छ कि यसमा। एकदम कम्फर्टेबलसँग हिँड्न सक्नुहुन्छ तपाईँ, झाप्प झुप्प रोकिने त्यो धेरै त्यस्तो इरिटेट लाग्ने खालको हुन्छ नि, त्यो ग्लिचेसहरू अलि आउँदैन। अनि सस्पेन्सन यो हुन्छ नि नेपालको अब पिच रोड पनि त्यस्तै हो, यसरी हल्का फुल्का बाटोहरू टालिरहेको हुन्छ, के हुन्छ क्या मजाले लिन्छ कि त्यसमा, त्यो गाडी धेरै हल्लिने भन्ने छैन भने ल अति नै बवाल बनाएको हो क्या। अनि त्यो त्यति धेरै स्टिफ पनि छैन कि फेरि हुन्छ नि गाडाङ गुडुङ गरेर त्यो भित्र क्याबिनै थर्किने गरेको स्टिफनेस त्यस्तो पनि छैन कि यसमा। यत्रो हेभी गाडी छ, लगभग 2.5 टन, 2.493 कि कति जस त्यति टनको गाडी छ यो, निकै नै हेभी गाडी हो क्या त्यो। अनि यसमा 110 किलोवाट आवरको ब्याट्री चाहिँ त्यो एनसिएम ब्याट्री हो क्या। हाम्रो हुन्डाईमा अहिलेसम्म हामीले एलएफपी ब्याट्री चाहिँ देखेको छैनौँ नेपालमा आएकोमा। अनि यो एनसिएम ब्याट्रीमा चाहिँ अलिकति एलएफपी भन्दा चाहिँ वेट हल्का कम हुन्छ कि, अनि त्यो भएर पनि हो यो कुदाउनलाई यति मजाको आएको, ह्यान्डलिङहरू यति भएको। अझै भारी भएको थियो भने चाहिँ टु हेभी हुन्थ्यो क्या, त्यो मजै नआउने हुन्थ्यो त्यो धेरै हेभी भएर। तर यसमा ठिक्क छ क्या यो, त्यो गाडी धेरै बग्ने यताउता हुन्छ नि, बडी रोलहरू धेरै हुने भन्ने छैन क्या यसमा, यत्रो ठुलो म्यासिभ गाडी भए पनि त्यो पनि मन पऱ्यो। अनि रियर will drive भइसकेपछि कुदाउनलाई चाहिँ अझै अरू एक्स्ट्रा कम्फर्टेबल, अरू एक्स्ट्रा रमाइलो हुन्छ क्या यसमा। नाइस। अब अगाडि कतिवटाले ओभरटेक गरेर गइसकेको छ, त्यो टेन्सन छैन, जाओस्। Okay, have a great day everyone. अब यो गाडी नेपाली बाटोमा त्यति धेरै चाहिँ देखिन्न कि, यसको प्राइस चाहिँ अब त्यत्रो महँगो परिसकेपछि धेरैजनाले किन्नु पनि हुँदैन, तर जसले किन्नुहुन्छ उहाँहरूले चाहिँ फुल युटिलाइज गर्नुहुन्छ। अनि हुन्डाईले पनि जे होस् यो लेभलको गाडी पनि छ है हुन्डाईसँग भनेर चाहिँ नेपालमा ल्याएर पनि देखाइसकेको छ हिजो हुन्डाईको कुन लेभलको छ उनीहरूको टेक्नोलोजी उनीहरूसँग। अनि नेपालमा पनि है, उनीहरू विदेशको कुरा नगरौँ, अहिले नेपालको कुरा गरौँ, लक्ष्मी ग्रुपले लिएर आउनुहुन्छ नेपालमा पनि। उहाँहरूको रिल्याक्स चार्जिङदेखि लिएर उहाँहरूको त्यो छुट्टै एउटा ऊ नै छ क्या, ट्रेनिङ सेन्टरै छ क्या उहाँहरूको, हुन्डाई ट्रेनिङ सेन्टर भनेर। त्यहाँ चाहिँ सबै त्यो आइस भेहिकलदेखि लिएर इभीदेखि लिएर ब्याट्रीमा के कस्तो हुन्छ ट्रेनिङ दिने ठाउँै छ क्या उहाँहरूको, सब स्टाफहरूलाईदेखि लिएर जस प्रोफेसनल वेमा छ क्या। अनि उहाँहरूको रिल्याक्स चार्जिङ भनेर छ हुन्छ नि, उहाँहरूले एउटा भ्यान पनि छ कि रिल्याक्स चार्जिङको। अब इनकेस कतै गएर तपाईँहरू यत्रो 110 किलोवाट आवरको ब्याट्री पनि सकिदिनु भयो, बिचमै कतै हुन्छ नि अड्किनु भयो त्यहाँनिर भयो भने पनि उहाँहरूको चाहिँ एउटा भ्यान छ क्या, त्यो भ्यानमा चाहिँ एउटा ब्याट्री छ, त्यो ब्याट्रीले चाहिँ अरू गाडीहरू चार्ज गर्न मिल्छ कि, त्यो पनि नाइस हो। ब्याट्री टु ब्याट्री V2L, यसमा पनि V2L support गर्छ है बाई the way. अनि नाइस, यत्रो ठुलो ब्याट्री छ होइन, अरू कुनै सानो गाडीको चार्ज गऱ्यौँ भने फुल चार्जै हुन्छ क्या, त्यत्रो ठुलो ब्याट्री छ क्या यसमा। नाइस, एकचोटि त्यो ट्राई गर्नुपर्ने है यो हुन्छ नि 110 किलोवाट आवरको ब्याट्रीले चाहिँ कुन चाहिँ गाडी चाहिँ हामी लगभग 110 किलोवाट आवरको ब्याट्रीले 80 किलोवाट आवरको गाडीलाई फुल चार्ज गर्छ कि गर्दैन भनेर त्यो एउटा टेस्ट चाहिँ गर्नुपर्ने, तर निकै लामो टेस्ट हुन्थ्यो कि त्यो। अनि तपाईँहरू ब्याक गर्दाखेरि इनकेस पछाडिपट्टि मान्छे आउनुभयो अनि त्यसपछि गाडीहरू केही आयो भने यसले आफै झ्याप्पै ब्रेक हानिदिन्छ क्या, त्यो पनि नाइस लागेको छ। ब्याक गर्दाखेरि कहिलेकाहीँ हामीलाई नोटिस हुँदैन नि त कता के हो कस्तो धेरैतिर हेर्नुपर्छ, त्यति बेला झ्याप्पै रोकिदिन्छ यसले, त्यो पनि नाइस। अनि स्पिकरमा थिएँ म, स्पिकर गुड भन्नुपर्छ यसलाई, बेस्टै चाहिँ भन्न मिल्दैन, गुड छ स्पिकर, बवालै बज्छ। अब तर नर्मल इभीहरूभन्दा चाहिँ बेस्ट हो, तर यो जुन प्राइस पोइन्टमा आएको छ त्यसको हेरेर चाहिँ गुड मात्रै भन्नुपर्छ यसको स्पिकरलाई। स्कोडाको यहाँनिर के रहेछ, कुसाक रहेछ यहाँनिर, त्यो कुसाकभन्दा ठुलो छ कि यो गाडी, त्यो कुसाक पनि सानो लागिरहेछ, अरू बेला त्यही ठुलो लाग्थ्यो। बस्ने हाइट, बस्ने पोजिसनै यत्रो हाइटमा बसिरहेछौँ हामी, अनि के सानो नलागोस् त अरू गाडीहरू। ड्राइभर फोकस्ड क्याबिन छ है, यो जुन प्यानोरामिक डिस्प्ले छ नि यो कर्भमा यो ड्राइभरतिरै छ, अनि ड्राइभरलाई चाहिँ यो मसाज सिट पनि छ। भनेको चाहिँ अब फुल्ली ड्राइभर फोकस्ड गाडी भयो है यो। तपाईँहरू मिल्छ अब यत्रो 7 सिटर भइसकेपछि I don't think मान्छेहरू ड्राइभर राखेर 7 सिटरमा पछाडि बसेर हिँड्नुहुन्छ, I don't think. यो चाहिँ पुरै full family without driver family सबैजना बसेर हिँड्ने खालको गाडी हो है यो। अब ड्राइभरलाई धेरै कुराहरू छ नि त, मेमोरी फङ्सनहरू भयो, मसाज भयो, हिटेड भेन्टिलेटेड, ड्राइभरलाई यसो कुसनमा च्याप्ने खालको भयो, अति बवाल हो, धेरै कमाउँछ हो यस्तो गाडीहरू, अनि कुदाउनु पनि रमाइलो लाग्छ कि। अनि यसमा यो लेन किप एसिस्टहरू पनि छ हुन्छ नि, यहाँनिर स्टियरिङ विलमा छुट्टै एउटा बटन छ यसको, यो बटन थिचिसकेपछि चाहिँ लेन किप गरिदिन्छ क्या, हामीले क्रुज कन्ट्रोल लाउनु पर्दैन त्यसको लागि, जस्ट लेन किप एसिस्ट लाउने अनि त्यसपछि एक्सिलेटर मात्रै थिच्ने, यसले मिलाएर आफ्नो लेनमा राखिदिइरहेको छ। कर्भ्सहरू छ भने पनि मजाले कर्भसँगै मिलाएर लेनको बिचमा राखिदिन्छ क्या, यो पनि नाइस। हामीले स्टियरिङ विलहरू घुमाइराख्नु पर्दैन त्यति धेरै। अनि त्यसपछि अब इनकेस लेन यतापट्टि जान आँट्यौँ अथवा ब्लाइन्ड स्पट डिटेक्सनमा केही आयो अनि हामीले उता काटिरहेछौँ, अनि त्यसपछि अगाडिपट्टि केही कोलिजन वार्निङ हुनु भयो, केही वार्निङहरू आयो भने स्टियरिङ विलहरू यसले भाइब्रेट गर्छ झिझ गरेर, त्यो पनि नाइस लागेको छ मलाई यो गाडीमा चाहिँ। अनि धेरै गाडीमा अलिक गरिरहेको हुँदैन क्या स्टियरिङ will vibrate, यति मजाको हुन्छ नि, यहाँ हामीले राखिरहेछौँ भने सही गर्ने हो। ल अब यति नै थियो, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? जे जति छ मैले यसो हल्का फुल्का एक्सप्लेन गर्ने कोसिस गरेँ तपाईँहरूलाई। अझ कति हो कति कुराहरू छुटेको छ कि यसमा, त्यो एउटा भिडियोमा भनेर साध्य लाग्दैन, अहिले नै भिडियो लामो भइसक्यो जस्तो फिल भइसक्यो मलाई। यस्तै यस्तै अरू रमाइलो भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आजको लागि चाहिँ बाई।